हामी नेपालमा नमुनाको राजतन्त्र देख्न चाहन्छ भनेर मलाई भनेका थिए।
ए माओवादीले नै?
माओवादीले अन्डरग्राउन्डबाट त्यो पनि त्यो युद्धको टाइममा, यो त एक प्रकार त तानाशाही चलिरहेको छ अहिले त, खालि के नाम यसको डेमोक्रेसी छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँसँग हामी समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। देशमा गणतन्त्र छ, तर गणतन्त्र गणतन्त्र जस्तो भइदिएन भनेर धेरैले भनिरहेका छन् र अहिले जुन ढङ्गको सङ्घीयताको अभ्यास गरिँदैछ यो ठिक भएन र नेपालमा सङ्घीयता रहिरहने हो भने यसले अन्तत देशलाई नै विघटन गर्न सक्छ भन्ने सम्मका आशंकाहरू व्यक्त गरिँदैछ। वास्तवमा हो चाहिँ के र अहिलेका राजनैतिक दल र तिनका नेताहरू कहाँ चिप्लिरहेका छन् र अब उनीहरूलाई ट्र्याकमा ल्याउनका लागि जनताले के गर्नुपर्छ र उनीहरू स्वयंले के गर्न आवश्यक छ? हामी आजको कार्यक्रममा डाक्टर सुन्दरमणि दीक्षितसँग यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद रोहितजी। अब हामी डिस्टेन्स छँदैछ, सोसियल छ, अब यो झिकिदिउँ। अब यो हरेक पब्लिकले बुझ्नुपर्छ कि मास्क भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ, डिस्टेन्सिङ पनि महत्त्वपूर्ण छ। यो कुरा हरेक प्रोग्रामको अगाडि यति मात्रै भनिदियो भने पनि धेरै मान्छे चाहिँ प्रभावित हुन्छ।
हो डाक्टर साहबसँग यो स्वास्थ्यका विषयमा योभन्दा अगाडिका थुप्रै अन्तर्वार्ताहरू गरेको छु। आज चाहिँ राजनीतिका विषयमा कुराकानी गरौँ भनेर। अहिले देशमा गणतन्त्र त छ, तर गणतन्त्र गणतन्त्र जस्तो भएन भनेर भन्छन्। तपाईँले त्यो 62-63को आन्दोलनमा सोचेको गणतन्त्र कस्तो थियो, के थियो, त्यहाँबाट कुराकानी सुरु गरेँ।
एक्चुली 62-63मा गणतन्त्र भन्ने सोचेको चाहिँ थिएन, त्यस बेलामा गणतन्त्र भन्ने सोचेको चाहिँ थिएन कि माने कतै न कतै राजतन्त्र रहने नै किसिमबाट भनिएको थियो त्यो बेलामा। इनफ्याक्ट माओवादीले समेत त्यस बेलामा उनको कुनै न कुनै चाहिँ अब त्यहाँ अन्डरग्राउन्ड भएका मान्छेहरूले मलाई फोनमा के भनेका थिए भनेदेखि डाक्टर साहब, उनीहरूले कन्ट्याक्ट पोइन्टहरू दिइकन भनेको थियो कि चाहिँ नि हामी राजतन्त्र नमुनाको, यही शब्द यही हो, हामी नेपालमा नमुनाको राजतन्त्र देख्न चाहन्छ भनेर मलाई भनेका थिए।
ए माओवादीले नै?
माओवादीले अन्डरग्राउन्डबाट त्यो पनि त्यो युद्धको टाइममा माओवादीले अन्डरग्राउन्डबाट, मैले नाम अहिले बिर्सेँ त्यो व्यक्तिको, त्यो कन्ट्याक्ट सधैँ गर्ने व्यक्ति हो, महाराजी होइन, सधैँ कन्ट्याक्ट महाराजी पनि हो, त्यो अरू पनि कन्ट्याक्ट गर्थे। यो व्यक्ति मलाई के भन्नु भनेदेखि डाक्टर साहब, हामी चाहिँ नि नमुनाको राजतन्त्र नेपालमा ल्याउन र देख्न चाहन्छौँ, अनि यसको लागि चाहिँ डाक्टर साहब चाहिँ यो चाहिँ नि इन्फर्मेसन पुऱ्याउनु पर्यो भने, र त्यो पुऱ्याउनु पर्छ भनेपछि अब कसरी मार्फत जाने भन्दाखेरि उनीहरूले के पोइन्ट त बताए, तर मैले हेर्दा कि त्यस्तो काम लाग्दैन थियो। तर त्यसै बेलामा ज्ञानेन्द्रले चाहिँ नि गोकर्णमा चाहिँ नि करिब 400 बुद्धिजीवीहरू या मान्छे चिर परिचित व्यक्तिहरूलाई ज्ञानेन्द्रले बोलाए। त्यसमा म पनि परेको थिएँ र मैले त्यस बेलामा म एउटै व्यक्ति थिएँ जसले चाहिँ लिखितम रूपमा लगाएको थिएँ। त्यस बेलामा ज्ञानेन्द्रले यो पार्टीहरूलाई नभेट्ने के कारण झगडा परेको थियो, 5वटा दल त्यो मिलेका थिए, उनलाई नभेट्ने, उनी पनि ज्ञानेन्द्रलाई नभेट्ने अवस्था थियो, त्यस्तो अवस्था थियो। त्यस बेलामा मैले माओवादीले भनेको कुरा सबै लेखेर मैले राजदरबारले के गल्ती गरेको छ र राजाले के सच्याउनु पर्नेछ र पोलिटिकल पार्टीसँग कसरी अब के गर्नुपर्छ भनेर एक पेज चाहिँ नि पुरा यही संवाद चाहिँ मैले त्यो लेखेर लगेर ज्ञानेन्द्रलाई त्यो दिएको फोटो मसँग छ। र मैले त्यसमा ज्ञानेन्द्रले के भने भने सरकार, मलाई माओवादीबाट यो इन्फर्मेसन यो आएको छ, उनीहरूले भनेका छन् कि हामी नमुनाको राजतन्त्र नेपालमा चाहन्छ भनेका छन्। सरकार, मैले यो कुरा बुझिनँ, तर अब सरकारले बुझ्नुपर्छ भने सरकार उनलाई डाइरेक्टली कन्ट्याक्ट गरेर ल्याइबक्सुस्, म त यसमा जान्दिनँ, I don't know what they mean भनेर मैले भनेँ। र त्यो लिखितम रूपमा मैले ज्ञान ह्यान्डओभर गरेको त्यो फोटो मसँग छ के। त्यसैले उनीहरूले पनि त्यो 62-63मा गणतन्त्र खोजा कसै पनि थिएन, यो पछि आएको कुरा हो, बुझ्नु भएन, पछि आएको कुरा हो। तर जे भए पनि आज हामीले गणतन्त्र भन्ने जुन हामी बुझ्छौँ नि, राजतन्त्रको कुनै निशानी नरहने, राजतन्त्रले गरे जस्तो व्यवहार, मुख्यतः व्यवहार, त्यो तामझाम देखिन्छ नि, धुमधामको देखिन्छ नि। अब पहिला कुरा त बचाउँ, किन हामी देख्दैनौँ भन्दाखेरि पहिले त विद्या भण्डारीकै कुरा गरौँ, राष्ट्रपतिको कुरा गरौँ। राष्ट्रपतिको त्यो जुन तामझामले हिँड्नुहुन्छ, उहाँले जुन त्यो बुलेट प्रुफ कारमा, राजाकै कारमा जुन हिँड्नुहुन्छ, जुन किसिममा उहाँको आएको स्वागत गरिन्छ, परेडमा जुन गाइन्छ, यो सबै चाहिँ त राजतन्त्रकै झलक दिइराखेको छ। यो त मैले त भन्दाखेरि सुरु भन्दा क्विन भिक्टोरियाको झलक दिइराखेको छ भनेको थिएँ मैले। त्यसपछि काम कारबाहीहरू राजतन्त्रमा एकचोटि म एउटा इक्जाम्पल अहिलेको दिन्छु। राजतन्त्रमा पहिले नै मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। त्यसपछि मातृका प्रसाद कोइराला के कारणले कसो के को लागि हो, अब उनको आफ्नो चाहिँ इच्छाले होला या त त्यो बेला राजतन्त्र थियो नि त, त्यस बेलामा मातृका प्रसाद चाहिँ नि अमेरिकाको एम्बेसडर भएर गए, प्रधानमन्त्री भएको मान्छे एम्बेसडर भएर गए। ओके, राजतन्त्रमा राजतन्त्र थियो त्यो बेलामा। अहिले खतिवडाजी मन्त्री मात्रै होइन, फुल मिनिस्टर, इकोनोमी अर्थमन्त्री, नेसनल प्लानिङ कमिसनको चेयरम्यान, राष्ट्र ब्याङ्कको गभर्नर, यत्र यत्र पद नेपालको खाएको मान्छेले अमेरिकाको एम्बेसडरको पदमा जान खोज्नु या उनलाई पठाउन खोज्नुमा के देखियो भनेदेखि मातृका प्रसाद कोइराला गए, त्यो राजतन्त्रको जमाना थियो। अहिले आएर ओलीतन्त्रको जमानामा त्यही हुन्छ भनेदेखि यही एउटा इक्जाम्पलबाट राजतन्त्र र अहिलेको ओलीतन्त्रमा के फरक भयो त मलाई भन्नुहोस् त। एउटा त्यत्रो पदमा पुगेका व्यक्तिले चाहिँ नि हामी त्यसलाई एम्बेसडर बनाएर पठाउँछ भनेदेखि नेपालको गरिमा कहाँ घट्यो, हामी कहाँ पुग्यौँ, राष्ट्रवाद हाम्रो कहाँ पुग्छ, अमेरिकाले हामीलाई कुन नजरले हेर्छन्, संसारले हामीलाई कुन नजरले हेर्छ। मातृका प्रसादले जे कुरा त्यसमा गरे, गल्ती गरे र त्यसमा त राजतन्त्र थियो, अहिले ओलीतन्त्रमा त्यो हुन्छ भनेदेखि फरक के भयो त? तपाईँले सुरुमा गर्नुभयो चाहिँ हामीले के झलक पायौँ भनेदेखि एकातिर प्रेसिडेन्टको त्यो तामझाम, अर्कोतिर सरकारको रवैया र काम गरेर हेर्दाखेरि त सोच देखिन्छ कि यो त गणतन्त्र हुँदै होइन, राजतन्त्रै हो अर्को नाममा।
डाक्टर साहब, जस्तो यो राजतन्त्र नै ठिक थियो बरु भनेर पनि केहीले भन्न थालेका छन्, ताकि गणतन्त्र त यति बिग्रियो, यति गनायो, यति कुहियो भनेर यी यस्ता खालका शब्दहरू आइरहेका छन्। त्यस्तो हो, तपाईँले राष्ट्रपतिको कुरा गर्नुभयो र अरू पनि थुप्रै विकृति विसङ्गति होइन, भ्रष्टाचार ज्यादा भयो भनेर भन्छन्, हो कि होइन?
यसो पक्का पक्की भ्रष्टाचार भयङ्कर भएको छ। अब यो त के हुँदो रहेछ भने एउटा तन्त्र गएर अर्को आए, अर्को तन्त्र जो आए पनि यो त बढ्दै जाने कुरा, चाहे त्यो राजतन्त्र होस् कि पञ्चायत तन्त्र होस् कि कङ्ग्रेस तन्त्र होस् कि माओवादी तन्त्र होस् कि या कुनै तन्त्र, त्यो बढ्दै जाने यो अहिलेको पृथ्वीकै नै त्यो एउटा आकार रहेछ के, त्यो एउटा नेचुरल कुरा जस्तो भएछ। त्यसैले राजतन्त्र अलिक अगाडिको कुरा भयो, यो अहिले पछिको कुरा भयो। त्यो भ्रष्टाचार बढ्नुमा हुन नहुने थियो तर बढ्दो रहेछ, नेचुरली पनि बढ्दै गइरहेछ।
व्यवस्थाको दोष होइन,
होइन, पख्नुहोस्, त्यही त भन्दैछु नि। अब यो हेर्दाखेरि राजतन्त्रमा मान्छेलाई कहीँ न कहीँ डर थियो, किन मैले राणा शासनमा देखेँ, मैले त्यसपछिको चाहिँ सरकार सबै देखेको छु। र राजतन्त्रमा के हुन्थ्यो भनेदेखि राजासँग डर थियो, राजाले खायो होलान्, राजाहरूले गरे, आफ्नो मोज मजाक गरे, सब गरे, आसेपासे बने, उनका परिवार बनाए। तर आम नागरिकमा चाहिँ नि जुन जहाँ जनतासँग सम्पर्क हुनुमा चाहिँ नि त्यहाँ डर थियो कि भ्रष्टाचार गरियो भनेदेखि दण्ड पाइन्छ। त्यो कुरा आज पटक्कै छैन। आज चाहिँ नि जति भ्रष्टाचार गर उति त्यो मान्छे झन् फस्टाएर आउँदो रहेछ, जति भ्रष्टाचार गर त्यो मान्छे अति अति झन्झन चाहिँ नि सिस्टमको चाहिँ प्रिय हुँदो रहेछ। अहिले हेर्दाखेरि त भ्रष्टाचार त यति मौलाएको छ कि चाहिँ नि राजतन्त्रको टाइमभन्दा त हजारौँ गुणा बढेको छ। तर त्यति भन्दा भन्दै राजतन्त्र नै चाहिँ नि माने अहिले आउनुपर्छ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, भन्दिनँ। किन भनेदेखि राजतन्त्र हामीले भोगे पनि कुरा छ नि त। आखिर 17 साल भोगेकै हो, 17 सालमा डेमोक्रेसीको मासिएकै हो, त्यसपछि ज्ञानेन्द्रले आएर 59 सालमा त्यही गरेका हुन्। त्यसैले र त्यो बेलामा त याद हामी नेपालीहरू एकदम छिटो बिर्सिँदा रहेछन्। तर त्यस बेलामा 59 सालको त्यो पहिलो दिनमा याद छ त मलाई, एक छिनमा मिडिया बन्द, आर्मी ठाउँ ठाउँमा गएर चाहिँ बन्दुक तेर्साएर मिडियामा पनि बन्दुक तेर्साएर गरेको छ, टिभी अफ छ, केही छैन, रेडियो छैन, केही छैन, हामी आतङ्कमा छौँ, मान्छेलाई अपहरण गरिराखेका छन्। त्यस्तो अवस्था त राजतन्त्र भएको हो नि, डिक्टेटरसिपमा त्यो पनि हुन्छ। त्यसैले राजतन्त्र चाहिँ नि योभन्दा बेस्ट त भन्दिनँ, राजतन्त्रमा त चुइके पनि बोल्न पाइने थियो, अहिले कमसेकम बोल्न त पाइएको छ नि। जे भए पनि अहिले चाहिँ नि राजतन्त्र फर्किन त म कुरा भन्दै भन्दिनँ, नो not at all, किनभने हामीले त्यो भोगिसक्यौँ कि। तर यो खालको गणतन्त्र पनि हामी चाहँदैनौँ।
यो खालको गणतन्त्र पनि, यो हामीले गणतन्त्र भन्ने जुन हामीले आशा गरेका थियौँ यो पटक्कै होइन। अब तपाईँ भन्नु 62-63 पछिको चाहिँ नि समयमा जब गणतन्त्र कुरा उठ्यो नि त्यस बेलाको हामीले जो सोचाइ थियो यो चाहिँ नि होइन, यो पटक्कै होइन, यो चाहिँ नि होइन। यसले यो गणतन्त्र लोकतन्त्र नै मासिने खालको चाहिँ गणतन्त्र अहिले देखिएको छ। किनभने यिनीहरूको यति विकृति गरे, यो अहिलेको जुन माहौल जुन छ, हामीमाथि राज्य गर्ने जुन माहौल छ त्यो माहौलमा त लोकतन्त्र नै अहिले चाहिँ एकदम समस्या परिसक्यो। हामीले नै भन्न थालेको थियौँ सिस्टम नै ठिक भएन भनिसक्यौँ।
त्यसो भए के त डाक्टर साहब, अब जस्तो यही अहिलेकै व्यवस्थाले नै जनताको देशको हित गर्छ भन्ने नै हो त तपाईँको?
गर्दैन, यो व्यवस्थाले गर्नै सक्दैन।
अनि के गर्ने त?
मेरो भनाइ पहिला कुरा यो राखौँ, नम्बर 1 डेमोक्रेसी हामीलाई चाहिन्छ। विथआउट डेमोक्रेसी हामी चाहिँ त्यो खालको देश हामी चाहँदैनौँ। नम्बर 2, तर त्यो डेमोक्रेसीमा अनेक किसिमको डेमोक्रेसी हुन्छ, तर जुन हामीले अपनायौँ यो मुलुकले जो 7 सालदेखि नै जो अपनायो त्यो खालि देखासेखी गरे हो। हामीले चाहिँ नि इन्डियाको देखासेखी गऱ्यौँ, इन्डिया भर्खर स्वतन्त्र भएको थियो, इन्डियाले बेलायतको देखासेखी गरे हो। पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी भन्थ्यो उनीहरूले, बेलायतको डेमोक्रेसी इन्डियाले सिको गर्यो। हामीले केही नबुझिकन, हाम्रो मुलुक नै नबुझिकन त्यो हामीले अपनाइदियौँ पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी भन्यौँ, जहाँ चाहिँ नि पार्लियामेन्ट चुनिने इन्डियाको जस्तै, अनि त्यहाँबाट चाहिँ मध्येबाट प्रधानमन्त्री चुनिने। त्यो 7 सालदेखि आजसम्म हेर्दाखेरि त्यो टोटल फेलियर हो। दुईचोटि बिग्रे तापनि यो टोटल फेलियर हो, किनभने हरेकचोटि 7 साल 17 साल किन भयो त्यो डेमोक्रेसी केही दिन सकेन, 59 सालमा किन भयो फेरि त्यो डेमोक्रेसी दिन सकेन। त्यसैले मेरो विचार के भने डेमोक्रेसी चाहिन्छ, तर यो सिस्टम यो अहिलेको खालको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी आजको दिनको त्यो पटक्क फेल खाइसक्यो। त्यसलाई अब अरू एक्सपेरिमेन्ट गर्नु हुँदैन।
कस्तो डेमोक्रेसी हो त त्यसो भए?
अब हामीले विचार गर्नु पऱ्यो कि चाहिँ नि इजरायलमा पनि डेमोक्रेसी छ, अमेरिकामा पनि डेमोक्रेसी छ, बेलायतमा पनि छ। बेलायतको सिस्टम हामीलाई चल्ने, किन हाम्रो यहाँको जनताले त्यो बेलायतको त्यो सैकडौँ वर्षको इतिहास बोकेको छैन कि डेमोक्रेसीमा। उनले जसरी गरे त्यो कुरा इन्डियाले पनि गर्न सकेन। इन्डिया पनि झन्डै फसिसकेको थियो, तर इन्डियामा पनि लकिली उनको अर्थतन्त्र बलियो थियो, उनको त्यहाँ ब्युरोक्रेसी बलियो थियो, बेलायतीले उनलाई ठुलै चाहिँ नि इन्फ्रास्ट्रक्चर बलियो बनाएर दियो हुनाले उनमा त्यो डेमोक्रेसी हल्लिएर पनि टिक्यो अहिलेसम्म। हामी कहाँ त अर्थतन्त्र पनि थिएन, हामी ब्युरोक्रेसी पनि कच्चा, हाम्रो त सब त कच्चा थियो नि त। अब अहिले चाहिँ नि के हामीले हाम्रो लागि चाहिँ नि लोकतन्त्रभित्रबाट हामीले अब जब चाहिँ नि यो प्रदेशको कुरा आइसकेको छ, जब कहिले बाहुन भन्छन्, कहिले चाहिँ नेवार भन्छन्, कहिले तामाङ भन्छन्, कहिले मङ्गोल भन्छन्, कहिले यो जुन कहिले मधेसी, कहिले पहाडी, यस्तो खालको जुन भेद आयो नि, भेद विभेद जो आयो नि, कहिले दलित भन्यो, कहिले नन दलित भन्यो, हामीलाई चाहिन्छ अब डेमोक्रेसीभित्र देशव्यापी रूपमा चुनिएको, चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति?
एब्सोल्युटली त्यही कुराको लागि हामीले क्याम्पेन गऱ्यौँ। यो संविधान सभाबाट संविधान आउनु अगाडि हाम्रो ठुलै जमातले गएर हामी जुलुस पनि लिएर गयौँ, 2-3 चोटि हामीले गयौँ, राष्ट्रिय सभामा जान खोज्यौँ, हामी सभामा जान खोज्यौँ, हामीले एभरेस्ट होटलमा रोके। तर हाम्रो भनाइ के थियो भने यहाँ प्रत्यक्ष देशव्यापी चुनिने व्यक्ति नभइकन अब आफ्नो अपनत्व ग्रहण गर्ने खालको राष्ट्रपति या प्रधानमन्त्री नभइकन हरेक जनताको, मैले पुरा राष्ट्रबाट चुनिएँ भनेदेखि पूर्वले, पश्चिमले, तामाङले, राईले, गुरुङले, मधेसीले, पहाडीले, दलितले सबैले मलाई एक्सेप्ट गर्छ, किनभने सबैले मलाई चुनेका छन्। तर म एउटा सानो पकेटबाट त्यहाँ घुस खुवाउँछु, म ब्यालेट बक्स ब्यालेट ऊ चोरी गर्छु, म चाहिँ त्यहाँ ऊ ब्यालेट चाहिँ माने जे पनि भ्रष्टाचार गर्छु नि, अनि त्यहाँ चुनिएर आउँछु, त्यही भ्रष्टाचार म पार्लियामेन्टमा ल्याउँछु, विदेशी देशी पैसा लिन्छु, अनि म प्रधानमन्त्री हुन्छु, फुट्ट हुन्छु। भएपछि त अनि त्यहाँबाट त नि खिचातानी सुरु भइहाल्छ।
तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति हुँदाखेरि त्यो राष्ट्रपति या प्रधानमन्त्री तानाशाही हुन सक्छ, बन्न सक्छ भन्ने यो डर छ नि फेरि।
हो, ओ स्योर, अफकोर्स होइन, त्यो त पक्कै। अहिले के छ त? अहिले तपाईँ ओलीको गभर्मेन्ट के गर्नु बन्नु सक्नुहुन्छ? अहिले पनि मिडियाले कति कन्ट्रोल छ भने छन् त छ नि, नदेखे पनि छ। डेफिनेटली भ्रष्टाचार कन्ट्रोल भएको छ त, यो तानाशाह छ नि। माफिया तन्त्र कन्ट्रोल भएको छ त? माफिया तन्त्र कन्ट्रोल भएको छैन, सिन्डिकेट सिस्टम कन्ट्रोल भएको छैन। यो त एक प्रकार त तानाशाही चलिरहेको छ अहिले त, खालि के नाम यसको डेमोक्रेसी छ। तर मेरो भनाइ के भने जेमा पनि चेक एन्ड ब्यालेन्स चाहिन्छ। राजतन्त्रमा चेक एन्ड ब्यालेन्स भएन, राजतन्त्रको डिक्टेटरसिपमा चेक एन्ड ब्यालेन्स भएन, त्यो डेमोक्रेसी भएन। अब यहाँ प्रेसिडेन्ट, अमेरिकामा प्रेसिडेन्ट छैन र त्यहाँ डेमोक्रेसी फस्टाएको छैन र, त्यसै गरी इजरायलमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदैन र त्यहाँ फस्टाएको छैन र, कुरा के आउँछ भने चेक एन्ड ब्यालेन्स हुनुपर्छ। जस्तो मैले भने हाम्रो त प्रेसक्रिप्सन के थियो भने देशव्यापी चुनियो, प्रधानमन्त्री होस् कि राष्ट्रपति होस्, अनिखेरि हामी सानो पार्लियामेन्ट बनाऊँ, 75 जिल्ला छ भने 75 पार्लियामेन्ट बनाऊँ, सानो हुन्छ, पैसा पनि हाम्रो कम लाग्छ। र त्यो राष्ट्रपति चुनिन्छ देशव्यापी या प्रधानमन्त्री चुनिन्छ, उनले आफूले चाहेका चाहिँ नि असल असल व्यक्ति विज्ञ विज्ञहरूलाई क्याबिनेटमा ल्याउँछन्। उनले पार्लियामेन्टको चाहिँ हरेक त्यहाँबाट लिनु पर्दैन। पार्लियामेन्टमा लिने बित्तिकै त खिचातानी सुरु हुँदो रहेछ, प्रधानमन्त्री झार्ने कुरा हुँदो रहेछ। त्यसैले अनिखेरि उनीमाथि अभियोग लाउन सक्ने। सो अहिले पनि त हामी सुप्रिम कोर्टको जस्टिसमा अभियोग लाउन सक्छौँ होइन र? सुशीला कार्कीमाथि के लाउनु भने होइन, एक जमानामा को को माथि अभियोग लाउ भने होइन, हामीले त्यो त ब्यालेन्स राख्नुपर्छ। राष्ट्रपतिले गडबडी गरे या प्रधानमन्त्रीले गडबडी गरे भनेदेखि उनीमाथि महाअभियोग लगाएर हटाउन सक्नुपर्छ। त्यो त हाम्रो त चेक एन्ड ब्यालेन्स राख्नै पर्छ कुनै सिस्टममा पनि। अहिले पनि त यो अहिलेको सिस्टममा हामी तपाईँलाई बताउँ, जब हामीले भन्यौँ कि प्रत्यक्ष चाहिँ नि राष्ट्रपति चुन्यो भन्दाखेरि हामीले के भन्यो भने राइट टु रिकल, मैले कसैलाई चुनेर पठाएँ त्यो मान्छेले एकदम गडबडी गर्यो भनेदेखि हामीले त्यो अब 1/3 त्यो इलेक्टोरेटमा 1/3ले हामीले चाहिँ नि लेखेर दियौँ भनेदेखि, उसलाई हटाउन सक्ने अवस्था, उसलाई फर्काउने चाहिँ यो राइट टु रिकल, अथवा म यो क्यान्डिडेट कसैलाई पनि म भोट दिन्न भन्ने, त्यो पनि एउटा त्यो हाम्रो ब्यालेट हाल्ने ठाउँमा चाहिँ नि एउटा कलम म यिनीमा कसैलाई पनि हाल्दिनँ भनेर त्यो नेगेटिभ भोटमा हाल्न पाउने अवस्था हामीले पाउनुपर्छ भनेको थिएँ मैले। त हामी दुइटै दिएनौँ, न राष्ट्रपति न प्रधानमन्त्री देशव्यापी चुनिए, त्यो हाल्दै डर कसलाई हिम्मत छ भन्नुहोस् मलाई, आज देशव्यापी चुनिने कसलाई हिम्मत छ? फेरि अर्को कुरा, यो सिस्टममा यति खाना पल्किसके, यही सिस्टममा यही व्यक्तिहरू यति आखिरमा धेरै मान्छे चेन्ज त भएको छैन, उही कङ्ग्रेस पार्टी, उही कम्युनिस्ट पार्टी यिनीहरू हुन्, यिनी यति खाना पल्के यो सिस्टममा, अब यो सिस्टम किन भत्ताभुङ्ग पार्ने? यहाँ खाना पाइन्छ मजासँग, त्यो खाइराखौँ हामीहरू। त्यसैले अब हामीले, तर अब हामीले यसमा अब बामे सरिरहनु हुँदैन। यो सिस्टम अहिलेसम्म पिएचडी गर्नु पर्थ्यो, यो किन्डर गार्डनमै बसिराखेको छ। अनि के देशलाई कसरी अगाडि बढ्ने, अहिले नेपाल अगाडि बढ्नु चाहिँ कारण यही नै हो। यो सिस्टम अहिले जुन हाम्रो छ पार्लियामेन्ट्री सिस्टम, यो बिल्कुल बेकमको छ। यसको मतलब राजतन्त्र ल्याऊ या डेमोक्रेसीको बाहिरबाट ल्याऊ या आर्मी ल्याऊ भनेको चाहिँ होइन, तर यही सिस्टमलाई सपारेर अगाडि जानुपर्छ। यही नै अहिले चल्दै गयो भने हामी किन्डर गार्डनमा माथि उठ्न सक्दैनौँ, नेपाल चाहिँ झन्झन डुब्छ यही सिस्टममा।
यो अहिलेको यो सङ्घीयता ठिक भएन, प्रादेशिक संरचना ठिक भएन, प्रदेशमा त्यत्तिका धेरै सांसद, त्यत्तिका धेरै मन्त्री, यो त खारेज गरिहाल्नुपर्छ भनेर केहीले भनिरहेछन्। तपाईँ सहमत या असहमत?
हामी यो प्रदेश यो हामी सङ्घीयतामा जानुपर्छ भनेर क्याम्पेन मैले पनि गरेको हुँ। किनभने मैले के देखेँ भनेदेखि यो पक्का छ, यो जुन प्रदेश प्रदेश जुन छ नि जनजातिहरू जो जो छन् तिनलाई एक प्रकारले अपेक्षित माने उपेक्षित भन्छ नि, अपेक्षा भन्छ नि, त्यो उनले चाहिँ नि माने कि सम्मान नपाएको, पहिचान नपाएको हो। त्यो हामीले देखेरै चाहिँ नि हामीले चाहिँ नि सङ्घीयतामा जानुपर्छ। के को लागि? पहिचान, सम्मान र उत्थान। हामीले भन्टाने यो प्रदेश गरेपछि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो मान्छेहरूले प्रगति गर्छन्, उनीलाई थाहा हुन्छ नि। चुनिएर आएका व्यक्ति काठमाडौँमै हुन्छन्, यहीँ घर बनाउँछन्, यहीँ थलो बनाउँछन्, अनि के उता वास्ता गर्दैन। त्यही भएको अहिलेसम्म त्यही भएको छ। तर उनी त्यहाँ चुनिएर त्यहाँ गऱ्यो भनेदेखि लोकल मान्छे लोकलले चिन्छन्, उनले गडबडी गऱ्यो भने उनले डन्डा पनि खान्छन् र गर्छन्। त्यो आशा हाम्रो थियो नम्बर 1। र अर्को आशा के थियो भनेदेखि अब चाहिँ नि जो जो माने बाहिर परे, सिस्टमबाट बाहिर परे, तिनलाई चाहिँ नि दिउँ, पावर दिउँ भनेर चाहिँ हामीले गरेका हौँ। त्यसको लागि मैले क्याम्पेन गरेँ हौँ। त अहिले हामी के देख्छौँ, अहिले म त के देख्छु भनेदेखि विकृति काठमाडौँमा जे थियो, पार्लियामेन्ट सिस्टममा जे थियो त्यही विकृति त्यहाँ गयो। यहाँ भ्रष्टाचार, त्यहाँ भ्रष्टाचार, यहाँ माफिया तन्त्र, त्यहाँ माफिया तन्त्र, यहाँ सिन्डिकेट, त्यहाँ सिन्डिकेट, यहाँ चाहिँ मै खाउँ त लाई खाउँ, ऊ पनि त्यही भन्दाखेरि यो पनि भएन। त्यसैले अहिले पनि म भन्छु सङ्घीयता खारेज गर्ने होइन, यसलाई अब अडिट गर्ने बेला भयो। यो 5वटा हामी जुन बनाएको छौँ, 6वटा 7वटा बनाएको छौँ, त्यो ठिक भयो कि भएन, नम्बर 1। नम्बर 2, बढाउने कि
किन खारेज नगर्ने यदि ठिक छैन भने भन्नुहोस् त।
किनभनेदेखि अहिले भन्छु जुन कारणले हामी सङ्घीयता चाहियो भनेको थियौँ त्यो कारण अहिले पनि छ। अहिले पनि हामी चाहन्छौँ कि चाहिँ नि लिम्बुवान डेभलप होस्, मधेस डेभलप होस्, थारुवान डेभलप होस्, पश्चिम डेभलप होस्। हामी चाहन्छौँ कि एक एक लोकल एरियामा डेभलप बनाए मतलब त्यहाँका जनजाति जो ज्योति छन् तिनको उत्थान होस्, हामी पहिचान दिउँ उनलाई, ताकि उनले जहिले पनि आक्रोशित नभनुन्। यहाँ त के भएको छ भने हामीलाई खालि बाहुनवादले खायो, बाहुनले हामीलाई गऱ्यो भने जुन छ नि त्यो किसिमको कुरा नहोस् भनेर हामीले त्यो आशाले जुन सुरुमा सङ्घीयतालाई हामीले उ गऱ्यौँ, हामीले नै समर्थन गऱ्यौँ, तर त्यो कुरा भएन कि अहिले। त्यसैले खारेज गर्ने कि त्यो मूल मुद्दा त अहिले पनि छ, खारेज गर्ने होइन। अब कहाँ गडबडी भयो, के गल्ती भयो, अडिट भने अब जस्तो पार्लियामेन्ट्री सिस्टमकै मैले भने चेन्ज गर्नुपर्छ भनेर, यो पनि अब बेला आयो, 3-3 वर्ष बित्यो, त्यहाँ पनि के पनि भएन, उत्थानै हुन सकेन, पहिचान पनि भएन, उत्थान सम्मान त हुने कुरै भएन। त्यसैले अब अडिट गरौँ, यतिवटा प्रदेश हुने।
तपाईँले भनेको चाहिँ ठ्याक्कै कस्तो खालको प्रदेश भन्नुहोस् त?
म चाहन्छु के छ भनेदेखि जहाँ चाहिँ नि त्यहाँका व्यक्तिहरूले आफै चाहिँ नि आफ्नो डेभलप गर्न पाउन्। मेरो त अझै कति छ मैले भनेको थिएँ भनेदेखि काठमाडौँ कुहियो, काठमाडौँको यो पोलिटिक्स कुहियो, हाम्रो पार्लियामेन्ट्री सिस्टम कुहियो, अब यसले नेपालले उठाउन सक्दैन, त्यो मेरो विचार थियो। र अब प्रदेशहरू यति बलियो हुन्, यति चाहिँ उनी उत्थान होस् कि काठमाडौँले अब उठाउन शक्ति होस्। जस्तो मैले एक्जाम्पल दिएको थिएँ त्यो बेलामा है, म एक्जाम्पल कलकत्तामा त्यो एउटा बोटनिकल गार्डन छ, त्यहाँ एउटा बरको बोट छ, त्यो संसारको अचम्म कुरा थियो। त्यो करिब आधा किलोमिटरको हेरोफेरमा छ, सेरोफेरमा छ, एउटा बरको वृक्ष छ। त्यो बरको वृक्षको यतिवटा हजारौँ हजारौँ शाखाहरू छन्, तल जरो ल्याएका छन्। तर अहिले गर्दाखेरि त्यो मूल कुन चाहिँ नि हो भने थाहा छ, मूल ट्रङ्क जुन छ नि त्यो छैन, कतै पनि देखिँदै देखिँदैन, कुनो कुनो भनेर जस्तो भएको छ कि। त्यो मैले बताएँ नि, यो काठमाडौँ जुन त्यो हाम्रो सिस्टम जुन छ यो बिल्कुल कुहिएर खत्तम भइसक्यो। अब प्रदेशहरूले र स्थानीयले यसलाई उठाउन सक्यो भनेदेखि हाम्रो उत्थान हुन्छ, राष्ट्रकै उत्थान हुन्छ। काठमाडौँबाट राष्ट्र उत्थान भयो, चाहे राजतन्त्र होस्, चाहे पञ्चायत तन्त्र होस्, चाहे कङ्ग्रेसी होस्, जसले पनि यहाँबाट नेपालको उत्थान गर्न सकेनन्। अहिले पनि हेर्नुहोस् न कहाँ डेभलप भएको छ, नहरको जहाँ नहर बनाउँछ भोलि बिग्रिन्छ, अब जे पनि बिग्रिरहेको, अब रेल बनाउनु भयो भने चाहिँ त्यत्रो भ्रष्टाचार देखिहाल्नु भयो, त बन्द भयो। यत्रो हामीका पानीको स्रोत छ, हरेकचोटि बन्द हुन्छ किन भ्रष्टाचार भएको छ। त्यसै अब हामी चाहन्छौँ कि यी पेरिफेरीबाट उत्थान गरौँ, काठमाडौँलाई अब बलियो बनाऊँ भन्ने मेरो विचार थियो। त त्यो चाहिँ नि भएन, यहाँको विकृति तलै सरेपछि त त्यो त्यहाँ पनि अब कुहिन थालिसके। त्यसैले अहिले सिस्टम तर यसको मलाई फ्याँक्ने होइन, हामी एक्सपेरिमेन्ट गरौँ, अझ पनि गरौँ। 3 वर्ष मात्रै भएको छ, अहिले हामीले फ्याँकिहाल्ने बेला भएको छैन। पार्लियामेन्ट्री सिस्टम फ्याँक्ने बेला भइसक्यो।
यसैलाई जोगाइरहने त त्यसो भए?
नै, यसैलाई होइन नि, यसको के के गडबडी भयो अब बसेर चाहिँ नि छलफल गर, पोलिटिक्स आउन्। हेर्नुहोस्, सुरुमा
तपाईँले देखेको विकल्प भनिदिनु न तत्काल, जस्तो अडिटको कुरा गर्नुभयो नि तपाईँले, के के भन्नुहोस् त?
म बताउँछु, सुन्नुहोस्, तपाईँलाई मैले भन्नु यो कुरा जोड्छु म यहाँ। सुरुमा हामीले सङ्घीयतामा जाँदाखेरि के भने सङ्घीयता चाहिन्छ त त्यसको लागि पहिले एउटा काम गर्नुपर्छ। र मैले के भनेको थिएँ भने कमसेकम 1 वर्ष लगाउँ म चाहिँ नि अब पपुलेसनको बारेमा विज्ञ, अर्थतन्त्रको बारेमा विज्ञ, जल स्रोतको बारेमा विज्ञ, नेचुरल रिसोर्सको विज्ञ, भूमिको बारेमा विज्ञ, यी सबै चाहिँ नि प्रदेशमा चाहिने विज्ञहरू सब राखौँ र साइन्टिफिक तौरबाट हामी छुट्याउँ प्रदेश। त्यो झगडा थियो नि, 8वटा कि 10वटा कि भनेको थियो नि, हामीले भन्यो यो होइन, यो पोलिटिक्स त गर्ने होइन, यो विज्ञहरूले बसेर गर्ने हो। अनि विज्ञहरूले गरेपछि त्यसलाई चाहिँ अनि पोलिटिक्समा छलफल गरौँ, त्यहाँबाट त्यो विज्ञले गरेको कुरा बेस बनाऊँ, पोलिटिक्समा त्यसमा माथिबाट चाहिँ नि त्यसलाई अलिकति छाँटकाँट गरौँ, अनिखेरि भावुकता चाहिँ नि माथि अलिकति मसला मात्रै हालौँ भनेर मैले यही कुरा भनेको थिएँ सुरुमै। तर साइन्टिफिक तौरबाट गरिएन भनेदेखि यो यही दशा हुन्छ जुन आज देख्नुभयो नि त्यही हुन्छ भनेको थिएँ। आखिरमा त्यही भयो, भावुकता फैलियो, भावुकताको फाउन्डेसनमा पोलिटिक्स चाहिँ पुरा हाबी भइदियो, साइन्टिफिक त केही पनि थिएन। मेरो उल्टो थियो, साइन्टिफिक बेस गरौँ, त्यहाँबाट पोलिटिक्स अलिकति माझौँ र चाहिँ नि भावुकता भने माथि अलिक स्प्रिङ्कल गरौँ भने यो ठिक उल्टो पिरामिड भयो हुनाले आज यो भएको हो। त्यसैले म फेरि भन्छु, go back to the beginning, त्यसलाई साइन्टिफिक तौरबाट पहिले कतिवटा अहिले के गडबडी भयो त्यो पहिले हेर। अब त चान्स पनि भयो नि, गल्ती पनि अब औँलाउन पाइयो नि, त्यो बेलामा थिएन नि, गल्ती औँलाउन पाइयो। अब गल्ती औँलाउँ, के के गडबडी भएको छ त्यसलाई कसरी निवारण गर्ने, अनि साइन्टिफिक तौरबाट अब हो यहाँ यसले धान्न सक्छ, यसले धान्न सक्दैन, यसले योसँग यति गर्न सक्छ, यो प्रदेशले योसँग यति गर्न सक्छ, यो प्रदेशसँग यति पैसा छ, यसमा चाहिँ पैसा हुँदैन, यसको यो हुन्छ। अब त्यो सबै साइन्टिफिक तौरमा गरेर अनिखेरि पोलिटिक्सले त अलिकति त्यसलाई मिलाओ, यताउता अलिकति मिलाउन सकिन्छ।
स्थानीय सरकारलाई बलियो बनाउने र केन्द्र सरकार मात्रै भए हुँदैन, यो बिचको के काम? जस्तो मान्छेहरूले के भन्छन् भने यो त बिचौलिया जस्तो भयो कि भनेर भन्छन्।
हुन्थ्यो, हो, I agree, त्यो पनि हो, त्यो पनि अर्को विकल्प छ।
हेर्नुहोस्, यो तीन तहमा मलाई पनि थाहा छ कि अहिले हामीले हेर्दाखेरि, अहिले मैले पनि हेर्दाखेरि चाहिँ नि के देख्छु भने यो एउटा ठुलो चाहिँ पैसाको चाहिँ नि उ भइरहेछ, सेतो हात्ती बनेको छ। त त्यही पनि सेतो हात्ती भए पनि के यसले हामीलाई राम्रै के गर्छ कि भन्ने आशाले हामीले गरेको हौँ, त त्यो देखिएन। त्यो नदेखेपछि अब कि त हात्तीलाई मैले प्याङ्ग फाल्नु पऱ्यो कि मैले त्यसलाई अलिकति एकचोटि कमसेकम ट्राई त मैले दिनुपर्छ। कुनै पनि सिस्टमलाई मैले आज गरेँ भोलि फ्याँक्नु। अब त राणा शासनमा के थाहा छ, आज काजी दिन्थे, आज काजी एक वर्षपछि पाजी गरिन्थे। त्यस्तो पनि हुन्छ। राणा शासनमा डिक्टेटरसिपमा चाहिँ नि आज काजीको दर्जा दिने, भोलि तर चाहिँ ल अब चाहिँ त चाहिँ एकदम पजनीमा खत्त पाऱ्यो भन्थ्यो त्यो, अनि काजी र पाजी भन्थे कि। त्यसैले यहाँ पनि हो, तपाईँको ठिक हो, सेन्टर र स्थानीय तह मात्रै भए पनि हुने रहेछ, तर हामीले यो एउटा एक्सपेरिमेन्ट गरिसक्यौँ, यसलाई तत्काल नफ्याँकौँ, तर यसलाई अडिट गरौँ, यसलाई अझ पनि 2-3 वर्ष हेरौँ। अनि हो पैसा अलिक खती हुन्छ, मलाई थाहा छ, एक्सपेरिमेन्ट हो। अब 7 सालदेखि अहिलेसम्म यही सिस्टममा मैले एक्सपेरिमेन्ट गरिरहेको छु भनेदेखि 60-70 वर्ष गर्छु भनेदेखि 2-3 वर्ष यहाँ दिनु कुनै गाह्रो छैन। आखिर चाहिँ हामीले त्यो पनि चान्स दिनुपर्छ। भयो भने त खुब राम्रो हुन्छ, भएन भनेदेखि हामी सेन्टर र स्थानीयमा जाउँ, के आपत्ति छैन मलाई। तर एउटै कुरा हुन्छ, हाम्रो टार्गेट के? देशको उत्थान, राष्ट्रको उत्थान, हाम्रो भाइचारा बनिरहनुपर्छ। हामीमा चाहिँ नि बाहुन र चाहिँ नि नन बाहुन भन्ने हुँदैन, हाम्रो चाहिँ तागतधारी नन तागतधारी भन्ने हुँदैन, हाम्रो थेप्चे नाग र लाम्चे नाग भन्ने हुँदैन, मधेस र पहाड भन्ने हुँदैन, दलित र नन दलित भन्ने हुँदैन, समावेशी हुनु पर्यो, समानुपातिक हुनु पर्यो। त्यो एन्स्योर समानुपातिक र समावेशी, महिला र पुरुष समानुपात र समानुपात, त्यो एन्स्योर गर्ने हो भने, मुलुकले उत्थान एन्स्योर गर्ने हो भने जुनसुकै सिस्टम हामीलाई काम लाग्छ। तर अहिलेको लागि चाहिँ नि हाम्रो यो पार्लियामेन्ट सिस्टम चलेन, सङ्घीयतालाई हामीले अब उनै अडिट गर्नै पर्छ, स्थानीय तहलाई हामीले बलियो पार्नुपर्छ। आखिरमा बिचको तह फेल भयो भने त हामीले स्थानीयमै जानुपर्छ, त्यो स्थानीयलाई अहिलेदेखि नै बलियो चाहिँ पार्नुपर्छ, जुन पटक्कै भएको छैन त्यो हुनुपर्छ।
तपाईँको आत्माले के देख्छ, यो बिचको जुन तह छ नि प्रदेश तह, यो ठिकठाक होला, यो सुध्रिएला, राम्रो होला र यो आवश्यक रहि नै रहला भन्ने लाग्छ या स्थानीय र केन्द्रलाई बलियो बनाऊ, यो बिचको चाहिँदैन भन्ने लाग्छ? सिधा कुरा गर्दा भन्नुहोस् त।
हेर्नुहोस्, म सिधा कुरा बताउँछु, मैले जसरी पार्लियामेन्ट्री सिस्टमले यति वर्ष सुध्रेला सुध्रेला, 17 सालमा पछि आएर 46 सालमा सुध्रेला भने, 62 सालमा आउँदाखेरि सुध्रेला भनेर भन्यौँ, चान्स त प्रशस्त दिएको। त्यसै गरी यहाँ पनि सुध्रेला त भन्दा हामीले आशा त गर्नै पर्छ हेर्नुहोस्, तर इन the long run सुध्रिन्छ कि सुध्रिँदैन भन्ने कुरा चाहिँ नि अब ती जुन प्रान्तहरू हामी बनायौँ नि तीका व्यक्तिमा डिपेन्ड गर्छ, त्यो ममा डिपेन्ड गर्दैन। म त्यहाँ भोट दिने मान्छे पनि होइन, त्यहाँ त्यो गर्दा त्यो ममा भर पर्दैन। तर ममा के भर पर्छ भनेदेखि अब 2-3 वर्षको पनि एक्सपेरिमेन्टमा चाहिँ फेल खायो भनेदेखि it must go. त्यो भयो भने सोझे सेन्टर र स्थानीयहरू चाहिँ बलियो बनाउँछ, स्थानीय त रहनै पर्छ, उपाय छैन। तर केन्द्रले बिचमा जुन थियो त्यसले राम्रो गरेर काम गर्न सक्यो र हाम्रो चाहिँ नि ज्यादै बढ्दो अर्थको भार पारेन, उनले आफू पनि पैसा उठाउन सक्यो भनेदेखि त त्यो पनि राम्रो हुन्छ। तर आजको दिनमा हेर्दाखेरि चाहिँ सायद त्यो बिचको तह चाहिँ नि ले सायद हामीले आखिरमा गएर चाहिँ नि हामीले यसले चाहिँ भएन बाबु, ट्राई गऱ्यौँ, प्रशस्त ट्राई गऱ्यौँ, तर भएन है भन्न पर्ने अवस्था आउला जस्तो चाहिँ हामीलाई लाग्छ। त त्यो अहिले चाहिँ नभनिहालौँ।
हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँ हिन्दू संस्कार होइन, पूजापाठ, न्यास, ध्यान, यसमा अत्यन्तै तपाईँ त्यो विश्वास गर्नुहुन्छ र गरिरहनु भएको छ। अहिले कतिपयले हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ, धर्मनिरपेक्षता होइन, यो ठिक भएन भनेर भन्छन्, यसमा तपाईँको मत के छ? अन्तिम जिज्ञासा मेरो।
यसो हिन्दू राष्ट्र भनेर भन्दाखेरि त्यो हिन्दू राष्ट्रमा हामीले के पायौँ? अहिले म एउटा कुरामा जान्छु, त्यस बेलाको हिन्दू राष्ट्र हुँदाखेरिको पशुपतिनाथको कन्डिसन र आजको पशुपतिनाथको जुन राम्रो भएको छ, त्यहाँ जति प्रगति भएको छ त्यो त हिन्दू राष्ट्रमा भएन। अब इक्जाम्पल दिउँ, हिन्दू राष्ट्रको टाइममा हाम्रो पशुपतिनाथको बगलमा मदर टेरिजाको चाहिँ नि आश्रम हामीले खडा गर्ने होइन, हाम्रो वयोवृद्धहरूलाई त सबै मदर टेरिजाको अन्डरमा दिए होइन र हिन्दू राष्ट्रमा भनेदेखि त्यो कस्तो हिन्दू राष्ट्र थियो भनेदेखि त्यस्तो खालको हिन्दू राष्ट्र हामीले त हामी हिन्दू त फाइदा गर्यो, राजालाई फाइदा गर्यो, राजाको आसेपासलाई फाइदा गर्यो, यो विश्व हिन्दू परिषद र कुन्नी के परिषद के त उनलाई फाइदा भयो। अब राजाले गएर ठाउँ ठाउँ खुट्टा पनि सुनको खड्कोमा राखेको खुट्टा पनि पानी पनि धुवाए, राजाको इन्डियामा गएर सम्राट पनि भनियो। तर हामीले के पायौँ? मेरो गरिब त्यो पशुपतिनाथको वरिपरि गरिब गुरुबाले के पाए? जानकी मन्दिरको बगलमा त्यो राजतन्त्रमा तपाईँलाई बताउँछु एउटा कुरा, जानकी मन्दिरको बगलमा मस्जिद बन्ने भइसकेको थियो, तपाईँलाई थाहा छ? साउदी अरेबियाको पैसाबाट मस्जिद बन्ने भएको थियो।
त्यस बेलामा को थियो राजतन्त्रमा? प्रिन्सेप शाहको अन्डरमा त्यो सोसियल कमिटीहरू थिए, झन्डै झन्डै बनिसक्या। त्यहाँका जनताले नउठाएपछि त्यो बनि यहाँबाट त स्वीकृति दिइसकेको थियो। त्यसैले चाहिँ नि यो चाहिँ नि राजतन्त्रमा हिन्दूहरू फस्टाएको, हिन्दू फस्टाउने कुरा थिएन भए हामी। र यति पनि बताइदिउँ, सबभन्दा बढ्ता चर्चहरू चाहिँ सुरु भएको चाहिँ नि राजतन्त्र भएकै बेला भने म त 46 सालपछि पनि अगाडिदेखि भइसकेको थियो, पछि 46 सालदेखि त भट्टराईजीको टाइम आएपछि त खत्तम नै भइहाल्यो। भनेदेखि राजा हुँदैखेरि हामी त्यो बेलामा हिन्दू राष्ट्र नै थियौँ, तर केही पनि भएन। कसैको राष्ट्र माने सरकार कन्ट्रोल नगरोस्, धर्मले सरकारलाई कन्ट्रोल नगरोस्, तर आफ्नो माटाका आफ्ना परम्पराका धर्मलाई त त्यो प्रोटेक्सन पनि दियोस्, यिनलाई मास्ने होइन। अब अहिले त्यहाँ त होली वाइनको धर्म आइसक्यो, बुझ्नु भएन? हाम्रो धर्म संस्कृति नष्ट हुँदैछ, त्यो त हामीले त्यो धर्मनिरपेक्ष खोजे होइन नि, सबैलाई हो। हेर्नुहोस्, हिन्दू धर्मको सनातन धर्मको के छ, आफ्नो धर्ममा बलियो हो, तर हरेक धर्मलाई चाहिँ नि सम्मान गर, एक्सेप्ट मात्रै होइन, टलरेट मात्रै होइन, उनलाई टलरेट मात्रै गरे होइन, सबै धर्मलाई चाहिँ नि तिमी सम्मान गर, तर उनले आफ्नै घाँटी काट्न चाहिँ दिने होइन भए। मुख्य कुरा त्यो। आजको स्थिति के छ भनेदेखि हिन्दू राष्ट्रको टाइमदेखि जुन सुरु भयो त्यो यति चर्चहरू फैले, यति यहाँ मिसनरी एक्टिभिटी भयो, यति हाम्रो कन्भर्सन भयो, धर्म परिवर्तन यति भयो, आज पनि हुँदैछ। त्यो सबै यो हिन्दू राष्ट्र हुँदैखेरिमा सुरु भएको कुरा अहिले त भयङ्कर भयो। किनभने त्यस बेलामा राजाले आँखा चिम्लिदिए गर भने, अहिले नेताहरूले डलर खाए, उनका श्रीमतीले डलर खाए, परिवार डलर खाए।
यसको अर्थ हिन्दू राष्ट्र घोषणा गरिन आवश्यक छैन।
हिन्दू राष्ट्र घोषणा गर्दा म फाइदा देख्दिनँ। हिन्दू राष्ट्र घोषणा गरेर म फाइदा देख्दिनँ, किनभने मैले हिन्दू राष्ट्र देखिसकेँ, हिन्दू राष्ट्र मैले देखिसकेँ। त्यसै मैले हिन्दू राष्ट्र त्यही हिसाबले हो भने त म त हिन्दू राष्ट्र हो। हामी नेपाल अधिकांश हिन्दूको राष्ट्र नै हो, अधिकांश हिन्दूको राष्ट्र हो। त्यसैले हिन्दू बौद्ध, हिन्दू भन्दाखेरि म बौद्धलाई पनि त्यसमा लिन्छु, सिखलाई पनि त्यसमा लिन्छु, ओमकार परिवारको म सनातन धर्म लिन्छु म। यी जति छन् परिवार, यिनको संरक्षण त हुनपर्छ। र यो संरक्षण भयो भनेदेखि हामी हिन्दूहरूको त सबै धर्मलाई हामी सम्मान गर्छ भनिसकेपछि त अनि त्यहाँ त यो हिन्दू राष्ट्र या धर्मनिरपेक्ष भन्ने कामै छैन। अर्को बताउँ, राणा शासनमा कहिले पनि हिन्दू राष्ट्र भन्ने छैन, थिएन। राणा शासनमा कहिले पनि हिन्दू हो, हिन्दूहरूले राज्य गरेका थिए, हिन्दूहरूको सबै चल्थ्यो, तर हिन्दू राष्ट्र पनि घोषणा गरेको थिएन। त्यसै आज म भन्छु, हाम्रो यहाँको माटाको चाहिँ धर्मसँग बचाउँ, विदेशीको सम्मान गरौँ, तर धर्म परिवर्तन यसरी जुन हुँदैछ, अगर त्यो रोक्ने हो भने, अगर हामीलाई साँच्चीकै लागेको छ कि अब हिन्दू राष्ट्र घोषणा गरेरै त्यो भयङ्कर धर्म परिवर्तन भएर नेपाल नै कम्प्लिट धर्मबाट नै हाम्रो धर्मबाट वञ्चित हुन्छ भनेदेखि त्यस्तो अवस्था हुने हो भने त ल्याऊ हिन्दू राष्ट्र ल्याऊ, होइन भनेदेखि चाहिँ त त्यो मैले देखेको हिन्दू राष्ट्रमा चाहिँ नि धर्म परिवर्तन सुरु भइसकेको हुनाले त्यसले काम लाग्दैन। त्यसैले हिन्दू राष्ट्र घोषणा गर्न पर्दैन। हिन्दू बौद्ध सनातन धर्मको संरक्षण गर्ने चाहिँ नि राष्ट्र मलाई चाहियो, विदेशीहरूको धर्मको सम्मान गर्ने राष्ट्र मलाई चाहियो। त्यस्तै अगर हाम्रो धर्मनिरपेक्ष त्यही दुईवटा काम गर्छ भने मलाई यही नै चाहिन्छ। तर हामीलाई मास्ने, उनलाई चाहिँ नि बढावा दिने हो भनेदेखि त्यस्तो धर्मनिरपेक्ष नै फेरि मलाई चाहिँदैन। अब त्यहाँ त्यसपछि जेसुकै नाम दिनुहोस्, दिनुहोस्, मलाई आपत्ति छैन।
हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you.
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर सुन्दरमणि दीक्षितसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।